लागि जति थियो नि हाम्रो राजस्व दिने त्यो अहिले साउन भदौ असोजसम्म हामी मिना गरिदिएको छौँ, सुरु गरिदिएको छौँ। र प्रत्येक टोलमा उसले व्यक्तिले निवेदन दिँदाखेरि उसको हातको हात काम भयो। अहिले भर्खर दुई दिन पहिला चाहिँ हामी चाहिँ नगरपालिका कार्यपालिकाबाट पास गरेर समर्सियल बोरिङको त्यस 1.75 करोड लगतमा छ। मेयर स्तरीय 50 लाख, ऊ मेयरको 15 लाख, वाडाहरूको 10 लाख। त्यसमा अहिले खानेपानीको लागि धारा जडानको लागि जति थियो नि हाम्रो राजस्व दिने त्यो अहिले साउन भदौ असोजसम्म हामी मिना गरिदिएको छौँ, सुरु गरिदिएको छौँ। र प्रत्येक टोलमा उसले व्यक्तिले निवेदन दिँदाखेरि उसको हातको हात काम भइरहेछ। खानेपानी संस्थान, खानेपानी डिभिजन कार्यालय दुइटैको समन्वयमा चाहिँ भइरहेछ अहिले। अब रह्यो कृषिको लागि पानीको व्यवस्था, कृषिको लागि झिम नदीमा बाँध बाँधिसकेको छु। सिर्सियामा पनि बाँध छ, त्यो अगाडि एउटा हाम्रो रतनपुरदेखि पश्चिमपट्टि एउटा खोला छ, त्यसमा बाँध छ। 2 दिनको टाइम उसले लिएको छ, खोलिदिन्छ। अहिले हिजो चाहिँ नि बागमती सिँचाइमा गएको थिएँ। बागमती सिँचाइमा बिहान गएँ, 2 बजे चाहिँ नि यो जति पनि जल उपभोक्ता समिति छ नि बागमती सिँचाइ, त्यसको मिटिङ गरेर 12 गतेदेखि 5 दिनको लागि पुरा सबै पानी बन्द गरेर म बिसुनपुर नहरमा चाहिँ आउँदैछु। र 2 दिनभित्र सिर्सियाको बाँध पनि काटिन्छ, पानी आउँछ। हामी प्रयत्न छु। समर्सियल पनि भोलिदेखि गाड्न सुरु गर्दैछु। त्यो ल इस्टिमेटहरू सब गर्नु चाहिँ आजभोलि गर्छ, भोलिदेखि सुरु हुन्छ। समर्सियल बोरिङमा त समय लाग्छ, तर धाराको र ट्याङ्करको हामी ट्याङ्कर पनि व्यवस्था गर्छौँ। एउटा ठेकेदारको ट्याङ्कर छ, एउटा मेरो ट्याङ्कर छ। अहिले बर्दिवासबाट पानी आइरहेछ, हरपुरबाट पनि पानी आइरहेछ। हामी त्यो गरिदिएको छौँ। अब एकैचोटि त गर्ने कुरो होइन, यो त क्रमिक रूपमा हुने कुरो हो। र मान्छेले पनि धारा नलिएको अहिले सबै तत्परताको साथ अहिले धाराको लागि निवेदन दिइरहेछ। हामी त्यसमा पनि प्रयासमा छौँ। हामी पनि खानेपानी डिभिजन कार्यालय बिहानदेखि बेलुकासम्म, हिजो पनि दुई नम्बर बेलदार टोलमा एउटा चाहिने धारा चलाएर गएको थियो, पाइप फुटिएको थियो। राति 10 बजीसम्म त्यो हाम्रो तिवारी छ, उसँग चाहिने काम गराएँ। पानीको चाहिने हाहाकार हुन दिन्न। हामीसँग जति साधन स्रोत छ हामी चाहिने प्रयासमा छौँ। अहिले त्यो टोलको लागि वार्ड कार्यालयबाट जस्तो अहिले 11 नम्बरमा 5 7 धारा जडान गर्छ, अरू अरू वार्डमा पनि 4 नम्बर पनि अहिले गर्दैछ, वार्डहरूले गर्दैछ। 12 नम्बरमा वार्ड त छैन, यहाँ काठमाडौँ गइसकेको छ। त्यसो पनि ठाउँ निश्चित गर, पैसा नगरपालिकाले दिन्छ, वाडा कार्यालयबाट दिन्छ। त्यो धारा अहिले सार्वजनिक धारा पनि अहिले जडान गर्न लागेको। कमसेकम पानी नपर्नु चाहिँ मान्छेले पानी खाने पाओ। त्यो रविबारदेखि त्यो पनि 12 नम्बरमा गरिदिन्छु। यहाँ पनि जुन जुन वार्डमा मान्छे लिइरहेछ, अथवा अहिले तपाईँ यो हाम्रो 4 नम्बरमा प्राविधिक विद्यालयमा चाहिँ धारा जडान गराइदिएको थिएँ, बाहिर एउटा धारा लगाइदिएको छु। त्यसै दुष्टुलीमा पनि त्यो हाम्रो घर अगाडिको ढलान फोडेर पानी त्यहाँ पठाइदिएको छु। हामी प्रयासमा छौँ, जहाँ हुन्छ फुट्छ त्यो नगरपालिकाले त्यो सम्भार मर्मत सम्भार गर्ने आफ्नो ठाउँमा। तर अहिलेको अनिकालको यो खडेरीको बेलामा त्यो रोड फोड्छ। अहिले भर्खर हिजो आएर सडक डिभिजन कार्यालयबाट यो हाम्रो हुलाकी सडकमा न तोडफोड गर्ने, हिजै चिठी पठाएको। उसले प्रदेशबाट पैसा ल्याएर दुईवटा तिनवटा गरायो, डाइरेक्ट आफ्नो कति पर्सेन्ट दिएर गरायो त्यसको आफ्नो। अस्ति जिल्ला प्रशासन मिटिङ हुँदाखेरि म कहाँ कुनै समस्या छैन भन्यो, आफै भनेर तपाईँहरू सबै हुनुहुन्थ्यो। म आउनु अगाडि उसले कति कुरा मेरो विरुद्ध पनि तपाईँ सबैलाई थाहा छ। म आएपछि चुपचाप हो। अहिले अस्ति पनि मिटिङमा ऊ आएन, पछि आएर भन्छ माइनर फेर्नु 8 लाख रुपियाँ ऊ राखेको छ, राखेको छ भने उसले गराओस् न त, हामी त रोकेका छैन नि समस्या। तर विवाद गरेर त्यो समस्या समाधान हुने होइन। अहिले त सबैले एकजुट भएर एकढिका भएर काम गरिदिनु पर्ने हो नि। राजनीति आफ्नो ठाउँमा छ, पार्टी आफ्नो ठाउँमा छ। अहिलेको बेलामा त राजनीति पार्टीगत हिसाबले जानु पाएन, धारा पनि जान्छ त नगरपालिकालाई जो हुन्छ अहिले तत्कालको लागि हामी मिटर जडान गरेर दिइरहेको छु। उसले चाहिँ पानी खाइरहेछ मान्छेहरू। 11 नम्बरमा भइसक्यो, 4 नम्बर पनि भइसक्यो, अरू वार्डमा पनि व्यवस्था भइरहेछ। सब वार्डहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा तयार छ। मलाई जो सोध्छ मलाई त्यो जान्नुपर्छ। जहाँ सडक त्यो के खानेपानी संस्थानलाई म रात दिन खटाएको छु। अहिले पनि यहाँ शनिबार छ गर्दैछ।